पोस्ट अनलाइनको नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ दिलिप धिमाल। दिलिप धिमाल मंगोल नेश्नल अर्गनाइजेसनका केन्द्रीय प्रवक्ता अनि उहाँ एक पत्रकार पनि हुनुहुन्छ। आज हामी विशेष गरेर मंगोल नेश्नल अर्गनाइजेसनका सांगठनिक गतिविधि, यसको उद्देश्य र यसैको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। यसका अलावा केही दिन यता एउटा श्रव्य दृश्य सङ्गीतको माध्यमबाट भाइरलको रूपमा आइरहेको छ, जहाँ मंगोलको पनि नाम जोडिएको छ र नेपाली राष्ट्रिय झण्डा जलाइएको छ। यस विषयमा विभिन्न प्रतिक्रिया आइरहेका छन्। आज हामी विशेष गरेर यो विषयमा मंगोल नेश्नल अर्गनाइजेसनको सम्बद्धता र यो विषयलाई लिएर मंगोल नेश्नल अर्गनाइजेसनको आधिकारिक धारणा के हो भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम दिलीपजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो एक दुई दिन यतातिर एउटा श्रव्य दृश्य एउटा साङ्गीतिक रूपमा भनेर जुन आएको छ, नेपाली राष्ट्रिय झण्डा जलाइएको छ होइन, यसमा तपाईँको मंगोल नेश्नल अर्गनाइजेसनको पनि कता कता नाम जोडिएर आइरहेको छ।
हजुर,
यसमा तपाईँहरूको आधिकारिक धारणा के हो पार्टीको?
धन्यवाद। मैले पनि केही सामाजिक सञ्जालहरूमा त्यो दृश्य अवश्य पनि हेरिसकेको छु। त्यसमा मंगोल नेश्नल अर्गनाइजेसनको नाम जोडिनु एउटा दुःखद कुरा हो। मंगोल नेश्नल अर्गनाइजेसन सँग चाहिँ त्यो सम्बन्धित छैन। जो चाहिँ मंगोल नेश्नल अर्गनाइजेसन तपाईँले भन्नुभयो नाम जोडिएको छ, मैले अघि भने दुःखद, यो दुःखद पक्ष हो। त्यो एउटा व्यक्तिगत नितान्त व्यक्तिगत कुरा होला, तर अब कसले के गर्यो, कसले के गरिरहेछ भन्ने कुरा त्यो हाम्रो आधिकारिक व्यक्ति नभएको कारणले चाहिँ हामी त्यसमा अब त्यो जिम्मा लिँदैनौँ, किनभने त्यो हाम्रो आधिकारिक व्यक्ति पनि उहाँ होइन। जसले चाहिँ गीत प्रकाशन, जसले गीत चाहिँ बजायो, भाइरल गर्यो, त्यो हामीसँग चाहिँ कुनै त्यो सम्बन्धित छैन भन्ने म तपाईँहरूको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
त्यही त, यो विषयमा जसरी नेपालको एउटा राष्ट्रिय झण्डा जलाइयो होइन, लगायत केही नेताहरूको पनि त्यहाँ तस्बिर जलाइएको छ, यसलाई चाहिँ नेपाली राष्ट्रियता र नेपालको पहिचानसँग जोडेर हेर्दा यो जुन गतिविधि हो नि एउटा सङ्गीत गीतको नाममा, यसलाई चाहिँ तपाईँहरूको आधिकारिक धारणा, यसलाई कुन पक्षको रूपमा तपाईँ लिनुहुन्छ?
हजुर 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 हजुर। होइन, मैले अघि भनिसकेँ, यो चाहिँ जसले चाहिँ यो गीत चाहिँ निकालेर गाए होइन, त्यो उसको व्यक्तिगत कुरा होला, त्यो उहाँ चाहिँ हामीसँग सम्बन्धित नरहेकोले हामी त्यसमा चाहिँ कुनै भन्न सक्दैनौँ। र अर्को कुरा राष्ट्रियताको कुरा जुन उसले उठाएको छ होइन, पक्कै पनि उसले आफ्नो पक्षबाट उठाएको होला। मंगोल नेश्नल अर्गनाइजेसनले पनि विगत लामो समयदेखि नै राष्ट्रियताको कुराहरू हामी उठाइरहेका छौँ। तर अब मलाई लाग्छ त्यो उसको नितान्त व्यक्तिगत कुरा हो। अब उसलाई कस्तो खालको अब राज्यले एक्सन लिन्छ त्यो राज्यको कुरा हो। तर अब मलाई लाग्छ अब सङ्गठन, मैले अघि भने फेरि पनि दोहोऱ्याउन चाहन्छु, सङ्गठनको कुनै पनि ऊ चाहिँ संलग्नता नभएको कारणले चाहिँ त्यस हाम्रो सङ्गठनको नाम जोडिनु एउटा दुःखद पक्ष हो जस्तो मलाई।
त्योसँग तपाईँहरूको कुनै सम्बद्धता रहेको छैन।
होइन, हामीसँग सम्बन्ध छैन। ऊ चाहिँ अब त्यो होला, उसले चाहिँ अब मङ्गोलको कुरा सुने, विभिन्न अब अहिले त अब सामाजिक सञ्जाल मार्फत पनि विभिन्न कुराहरू सुने, पढे, सँगसँगै अब हाम्रो सङ्गठन देशव्यापी रूपमा अघि बढिरहेछ, त्यसमा पनि हाम्रो सङ्गठनको किताबहरू उसले पढ्यो होला। डाक्टर गोपाल गुरुङ जो चाहिँ हाम्रो यस सङ्गठनका संस्थापक प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले विभिन्न किताबहरू पुस्तकहरू लेख्नुभएको छ, त्यो पुस्तकहरू पढ्नुभयो होला, पढेर चाहिँ उहाँ उसले चाहिँ आफ्नो गतिविधि बढायो होला। त्यो बढाउनु उसको स्वाभाविक कुरा हो। उसले अब मैले अघि भने कसले के गर्छ त्यो त हामीले जिम्मा लिने कुरा भएन, किनभने हामीसँग सम्बन्धित मान्छे थियो भने त हामीले जिम्मा लिने कुरा हो। र सङ्गठनले त्यो चाहिँ उसलाई कसैले हराएको पनि छैन। फेरि अहिले यो झन्डा जलाउनुपर्छ भन्ने कुरा कसैले भनेको पनि छैन। हामीले हाम्रो सङ्गठनले त्यो गतिविधि के अरे लिएर त्यो कार्य गर्ने कुरा पनि भएन, हामीले जलाउने कुरा पनि आउँदैन।
अब भनिदिनुहोस्, ठिक छ, यो जुन खालको एउटा श्रव्य दृश्य गीत सङ्गीतको रूपमा बाहिर आयो, त्यसमा मंगोल नेश्नल अर्गनाइजेसन पार्टीको आधिकारिक कुनै सम्बद्धता र त्यो व्यक्तिसँग कुनै उयो छैन, लिनु दिनु छैन।
छैन, पक्कै पनि यो छैन। उसले पनि त्यो उसको मैले पनि हेरेँ होइन, उसले चाहिँ मेरो व्यक्तिगत नितान्त कुराहरू पनि भनेको रहेछ त्यसमा। र
होइन, एउटा कुरा त के हो भने कसैले मेरो व्यक्तिगत कुरा हो भन्दैमा राष्ट्रियता, राष्ट्रिय अखण्डतालाई धुमिल पुर्याउने, कुनै के गर्ने कुनै के गर्ने काम त गर्न पाउँदैन त होइन, राज्यको कुरा हो, राज्यको कुरा हो।
होइन, त्यो त अब राज्य छ होइन, राज्य छ, राज्यले अब के गर्छ त्यो उसको कुरा हो। तर अब राष्ट्रिय अखण्डताको कुरा नै सवालकै कुरा गर्ने हो भने होइन, यहाँ देश दिन प्रतिदिन बेचिँदैछ होइन, त्यो यहाँ चाहिँ अब भ्रष्टाचारको कुराहरू आइरहेछ होइन, त्यो कुरा।
अब होइन, यो विषयमा त हामी पछि आउँला, होइन, यो विषयमा हामी पछि आउँला। राजनीतिक शोषण, सामाजिक शोषण, समानताका कुरा, अवसरका कुराहरूमा राज्यले दमन गरेका कुरामा नागरिकहरूले आफ्नो प्रतिरोध गर्ने आफ्ना खालका सीमा, त्यसका अवधिहरू हुन्छन् होइन। फेरि पनि कसैले मलाई दमन गरौँ, कुनै समुदायले मलाई दमन गरौँ भन्ने नाममा चाहिँ राष्ट्रिय पहिचान, एउटा राष्ट्र अहिलेसम्म नेपालीले चिन्ने भनेको के हो त? तिम्रो एउटा पहिचान के हो भन्दा म नेपाली हुँ भन्छु। आम समुदाय हुँदा हुँदै त्यसभित्र पनि तिम्रो पहिचान चाहिँ के हो त अर्को भन्दा एउटा राष्ट्रिय झण्डा थियो। ठिक छ, यो कुरालाई मंगोल नेसनल अर्गनाइजेसनले दुःखपूर्ण रूपमै लियो, त्यो व्यक्ति सङ्गठनसँग सम्बद्ध छैन। अब तपाईँ भनिदिनुहोस्, नेसनल मंगोल अर्गनाइजेसनले चाहिँ कस्तो खालको उद्देश्य अनुरूप चाहिँ आफ्ना गतिविधि बढाएको छ?
हजुर,
तपाईँहरूको मेनिफेस्टो के हो जो गोपाल गुरुङले निकाल्नु भएको थियो?
होइन, मंगोल नेश्नल अर्गनाइजेसन त एउटा लोकतान्त्रिक पद्धतिमा चलेको एउटा सङ्गठन हो। मंगोल नेसनल हजुर, हामी हिजो मंगोल नेसनल अर्गनाइजेसनलाई दर्ता नदिँदा पनि डाक्टर गोपाल गुरुङले चाहिँ अब निर्वाचन मार्फतै आफ्नो विचार राख्नु भएको, हामी जुनसुकै चुनावमा चाहिँ हामी अब भाग लिएर अहिलेसम्म आइरहेको यो सब सम्पूर्ण जनताहरूले देखिरहनु भएको छ।
तपाईँहरू चुनावमा पनि जानुहुन्छ नि त, होइन?
मंगोल नेसनल अर्गनाइजेसनले अघि मैले भने लोकतान्त्रिक पद्धतिमा चल्ने एउटा सङ्गठन भएको कारणले नेपालमा समानता हुनुपर्छ, भ्रातृत्व हुनुपर्छ, सबैको अस्तित्व चाहिँ यहाँ समान रूपमा हुनुपर्छ भन्ने चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले विगतमा पनि भनेको थियो, अहिले पनि भन्छ र भोलि पनि हामी भन्छौँ।
होइन, त्यो अधिकार त नेपाली जनतालाई संविधानले नै छ कि तिमीमाथि दमन भयो भने, तिमीमाथि अत्याचार भयो भने तिमीले त्यसको सही ढङ्गले प्रतिरोध गर्न पाउँछौ।
किनभने अहिले हो, तपाईँले सही कुरा भन्नुभयो। संविधानको कुरा जुन कुरा गर्नुभयो, यो जुन अहिले लोकतान्त्रिक संविधान भनिरहेछ, यो लोकतान्त्रिक संविधान भनिरहँदा पनि यहाँको तमाम हामी मूलवासीहरूलाई चाहिँ एउटा विभेदपूर्ण व्यवहार गरिएको भन्ने संविधानमा आभास भइरहेछ। हामी यहाँका मूलवासीहरूलाई र मङ्गोलहरूलाई चाहिँ अब मूलवासी र मंगोल भन्न पनि संविधानले वञ्चित गरिरहेको छ र त्यो संविधान चाहिँ त्यस्तो धारा उपधारा चाहिँ हामीले हटाउनुपर्छ र त्यस्तो विभेदकारी कुराहरू चाहिँ हटाउनुपर्छ। हिजो पञ्चायतकालदेखि नै अब नयाँ नेपालको नारा दिने नेताहरूले अनि फेरि त्यो पुरानै कुराहरू दोहोऱ्याउने त्यो नयाँ नेपाल भएन नि त, होइन?
एउटा प्रसङ्ग तपाईँलाई म बिचमा अलिकति क्रस गरे जस्तो भयो। नेपालमा जति पनि राज्य सत्ता आउँछन् अथवा राज्य चलाउँछन् त्यहाँ जनता सबै सन्तुष्ट छैनन्, यो कुरो चाहिँ प्रश्न छ। जनता सन्तुष्ट छैनन् होइन, तर सन्तुष्ट असन्तुष्ट हुने नाममा राज्यलाई नै विखण्डन, समुदायलाई नै विखण्डन, समुदायमाथि नै आरोप र प्रत्यारोप गर्नु ठिक हो त?
हो, होइन?
त्यो लोक
यता यो कुरा चाहिँ कस्तो, हामी के स्पष्ट गर्न चाहन्छौँ भने हामीले आफ्नो कुराहरू राखिरहँदाखेरि जस्तो मङ्गोलले मंगोल भन्न पाउनुपर्छ, यो देशको हामी 80% छौँ, यो देशमा हामी मूलवासी हौँ भन्ने भन्न पाउनुपर्छ भनिरहँदाखेरि कसैलाई चाहिँ यो समाजलाई विखण्डन गर्न खोज्यो भनेर चाहिँ भन्छ भने त्यो उसको बुझाइमा गलत कुरा हो।
अनि जनअधिकार त मान्छेले आफ्ना अधिकारका कुरा त भन्न पाउनुपर्छ,
किनभने संविधानमा चाहिँ अब एउटा लोकतन्त्रमा चाहिँ भन्न पाउनुपर्ने कुरा हो, तर त्यही हो।
भन्न पाउनु होइन। लोकतन्त्र भनेकै त्यही हो नि, आफ्ना कुरा राख्न पाउने।
तर जुन कुरा चाहिँ अघि मैले फेरि भने फेरि पनि दोहोऱ्याउन चाहन्छु, कसैले चाहिँ अब जुन चाहिँ अब देशलाई नै हानि पुर्याउने कुराहरू गर्छ भने त उसको व्यक्तिगत कुरा हो। मैले अघि भने राज्य छ, अब कानुन होला होइन, उसलाई कस्तो दण्ड सजाय छ संविधानमा त्यो कुरा प्रावधान होला, त्यो त आफ्नो ठाउँमा हो। तर पनि यहाँ चाहिँ के छ भने अहिले पनि जुन लोकतन्त्र आइसक्दा पनि नेपालमा चाहिँ आफूले आफू भन्न नपाउनु एउटा ठुलो दुर्भाग्य कुरा हो। किनभने मैले अघि भने हामी मङ्गोलले मंगोल भन्न पाउने कि नपाउने, अनि यो प्रश्न एउटा सानो, यो प्रश्नको बहस गर्ने कि नगर्ने। संविधानमा चाहिँ यो 72 सालको संविधानमा जुन चाहिँ लोकतान्त्रिक संविधान भनेर चाहिँ हामी भन्छौँ, यो लोकतान्त्रिक संविधानमा चाहिँ अब खस आर्य साथीहरूले चाहिँ संविधानमा चाहिँ हामी खस आर्य भनेर चाहिँ उहाँहरूले चाहिँ लेखेर राख्न हुने भन्ने, हामी मंगोल र मूलवासी भनेर चाहिँ लेखिरहँदा चाहिँ किन नहुने होइन? हामीलाई चाहिँ तपाईँको अहिले पनि यहाँका मूलवासीहरूलाई चाहिँ अब आदिवासी जनजाति भनेर चाहिँ एउटा अर्थाउने कामहरू भइरहेछ, तर हामी यो देशको आदिवासी पनि होइनौँ, जनजाति पनि होइनौँ, को भन्दा हामी यो देशको इन्डिजिनस पिपल हौँ। यो देशको हामी रेसियल हिसाबले त हामी मंगोल हौँ नि त। किनभने आर्य साथीहरू हुनुहुन्छ, उहाँहरू आफूलाई चाहिँ आर्य भन्न उहाँहरूले चाहिँ हिचकिचाउनु हुन संविधानमै आर्य भनेर लेख्नुहुन्छ, तर हामीले मंगोल भनिरहँदा चाहिँ मंगोल चाहिँ संविधानमा किन अटेन? मैले त्यो प्रश्न तेर्साउन चाहन्छु कि त्यो संविधानमा चाहिँ त्यस्तो कुराहरू चाहिँ जबसम्म रहिरहन्छ तबसम्म यी यस्ता कुराहरू चाहिँ यी यस्ता गतिविधिहरू आइरहन सक्दैन भन्न सकिँदैन। किनभने भोलिका दिनमा पनि हिजो जनता, हिजो चाहिँ मानिसहरू अशिक्षित थिए होला, उनीहरूलाई चाहिँ यो कुरा बुझ्ने थिएन होला। अहिले लोकतन्त्रमा चाहिँ उसले अध्ययन गर्न पाए, उसले चाहिँ हरेक कुराहरू चाहिँ जान्न पाए, जान्न पाएपछि आफ्नो अधिकार के हो भन्ने कुरा उसले खोज्न थाले। आफ्नो अधिकार खोज्दाखेरि चाहिँ अब कसैले चाहिँ अब टाउको दुखाइ बन्छ भन्ने त्यो त अब त्यो गलत कुरा हो। किनभने सबैलाई समान रूपमा चाहिँ व्यवहार गरियो, राज्यले गर्यो भने पो त यो पनि मेरो देश हो, यो पनि मेरो राज्य हो, यो मेरो चाहिँ राष्ट्रियताको, यो मेरो नेपाल चाहिँ नेपालको राष्ट्रियता चाहिँ
तपाईँको कुराले यहाँ आफ्नो आफ्नो अस्तित्वलाई र आफ्नो आफ्नो अपनत्वलाई लोकतन्त्र साँच्चै हो भने त्यहाँ चाहिँ स्वीकारिनुपर्छ भन्ने कुरा, यसमा दुई मत छैन।
स्वीकार्नु पर्यो।
तर अधिकार खोज्ने नाममा आफ्नो कर्तव्यलाई पनि बिर्सियो भने चाहिँ के हुन्छ?
होइन, तपाईँको अधिकार अब कसैले व्यक्तिगत रूपमा उसले के गर्छ त्यो अलग कुरा हो। मंगोल नेश्नल अर्गनाइजेसनले चाहिँ आफ्नो अस्तित्व र आफ्नो यो जुन तपाईँले कुरा गर्नु पहिचानको कुरा, तर हामी पहिचान त भन्दैनौँ, हाम्रो अस्तित्वको कुरा चाहिँ हामी गरिरहन्छौँ। त्यो अस्तित्व त पाउनु पर्यो नि त, किनभने हामी यो देशको मूलवासी हो, मूलवासीले त त्यो पाउनु पर्यो। तर राज्यले त विगतदेखि नै हामीले दमन गरिरहेको छ। अहिले पनि लोकतन्त्रसम्म आइसक्दाखेरि चाहिँ हामी राज्यले चाहिँ हामीलाई विभेद गरिरहेछ। त्यो चाहिँ हाम्रो राज्यसँग हामीले माग्ने कि नमाग्ने, कोसँग माग्ने त होइन? हामी त यो देशको नागरिक हौँ, हामी यो देशको मूलवासी हौँ र मूलवासीले त्यो माग्ने अधिकार हुन्छ। त्यसकारण चाहिँ अब हामीले कुराहरू गरिरहँदाखेरि कसैलाई चाहिँ टाउको दुखाइ बन्छ, त्यो अलग कुरा हो। मैले अघि भने त्यो उसको बुझाइमा गलत कुरा हो, तर लोकतन्त्रमा चाहिँ त्यो उसले उसको अधिकार खोज्न पाउँछ, उसले आफूले चाहेको कुराहरू जुन संविधान सम्मत रहेर चाहिँ गर्न पाउनुपर्छ।
होइन, लोकतन्त्रको सुन्दरता नै सौन्दर्य नै भनेको मानिसहरूले आफ्ना विचारहरू स्वतन्त्रतापूर्वक राख्न पाउनुपर्छ, त्यो अधिकार हुनुपर्छ।
तर पनि पर्छ।
त्यो भएन भने त्यो लोकतन्त्रको अर्थ पनि हुँदैन, परिभाषा पनि पुरा हुँदैन, होइन?
हजुर हजुर,
अब भनिदिनुहोस्, मंगोल नेश्नल अर्गनाइजेसनले चाहेको चाहिँ के हो?
अघि मैले भने मंगोल नेश्नल अर्गनाइजेसन एउटा लोकतन्त्र पद्धतिमा अगाडि बढिरहेको सङ्गठन हो। हिजो तपाईँलाई पनि थाहा होला, सबैलाई थाहा छ, मंगोल नेश्नल अर्गनाइजेसनले नेपालमा लोकतन्त्र हुनुपर्छ, नेपाल चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ, नेपाल चाहिँ एउटा प्रान्तीय सिस्टम हुनुपर्छ र सबै समुदायको चाहिँ एउटा प्रतिनिधित्व गर्ने हिसाबले चाहिँ एउटा सबैलाई चाहिँ समान व्यवहार गरिनुपर्छ भन्ने हिसाबले चाहिँ मंगोल नेश्नल अर्गनाइजेसन अगाडि बढिरहेछ। वैचारिक हिसाबले डाक्टर गोपाल गुरुङ अगाडि बढिरहनु भएको थियो र अहिले आएर नेपालमा लोकतान्त्रिक पद्धति पनि स्थापित भएको छ। र अब लोकतान्त्रिक पद्धति स्थापित भइरहँदा पनि केही कुराहरू चाहिँ अब राज्यले हामीमाथि विभेद पूर्ण व्यवहारहरू अहिले पनि गरिरहेछ। जस्तो भाषाको कुरा गर्ने हो भने जस्तै अब नेपाल धर्मनिरपेक्ष राष्ट्र त भयो, तर सबै धर्मले चाहिँ नेपाल चाहिँ यो हाम्रो साझा देश हो भन्ने चाहिँ सबै धर्मावलम्बीहरूले चाहिँ अहिले पनि यो कतै न कतै चाहिँ उसले प्रभुत्व त्यो चाहिँ महसुस गर्न पाइरहेको छैन। त्यो किन भन्दा चाहिँ त्यो चाहिँ आफ्नो व्यक्तिगत एकलवादी सोच भन्छ त्यसलाई चाहिँ आफ्नो।
अब एउटा कुरो नि, मैले अब यो तपाईँलाई मैले जिज्ञासा मात्रै राखेँ है, मलाई यो सबै जानकारी छैन। तपाईँहरूको यो मंगोल नेश्नल अर्गनाइजेसनले चाहिँ खस आर्य अथवा सिधै भन्दाखेरि छेत्री बाहुनहरू भनेका चाहिँ यहाँका यसो पाहुना खाना आए जस्ता हुन्, तिमीहरू चाहिँ यहाँबाट फर्केर जाऊ भन्ने पनि भन्छ अरे भन्छन् है।
हजुर, होइन होइन, त्यो कसै तपाईँ होइन, त्यो कसले भन्यो त्यो चाहिँ अब उसको कुरा होला।
मैले यो ठ्याक्कै मैले एउटा
तर मंगोल नेश्नल अर्गनाइजेसनले स्थापना कालदेखि नै अब छेत्री बाहुनहरूलाई चाहिँ नेपालबाट तिमीहरू गइहाल, तिमीहरू यहाँको होइन होइन, त्यो मैले भने नि कसै कसैले चाहिँ अब त्यो उसले उचित भएर चाहिँ अब त्यो उसले भाषणमा भन्यो होला, तर उसको व्यक्तिगत कुरा हो।
यता कता काशीतिरबाट आएका भन्छन् अरे।
तर सङ्गठनले त्यस्तो कहिले पनि भनेको छैन। हामी त अब सबै यहाँ छेत्री बाहुनले पनि हामी 80% छौँ, यहाँ छेत्री बाहुनहरू चाहिँ 20% छ, उहाँहरू हुनुहुन्छ, उनीहरूको अधिकार पनि सुनिश्चित होस्, हाम्रो अधिकार पनि सुनिश्चित हो भनेर चाहिँ डाक्टर गोपाल गुरुङले हिजो पञ्चायत कालदेखि भनिरहनु भयो त अहिले पनि त्यो कुरा भनिरहेको छ। नत्र भने हामी त्यो छेत्री बाहुन चाहिँ यहाँबाट भागिहाल, यहाँबाट गइहाल भन्ने कुरा चाहिँ हामी कहिले पनि भनिरहेको छैनौँ। तर अर्को कुरा के छ भने जब यहाँका हामी 80% अहिन्दू मूलवासी मंगोलहरूले चाहिँ आफ्नै भूमिमा चाहिँ अधिकार प्राप्त हुँदैन भने, उसले पाउँदैन भने भोलिको दिनमा होइन, अब यो कुरा मैले अघि भने अहिले त लोकतन्त्र छ, हरेक कुराले बुझ्ने अधिकार उसले पाएको छ, जान्ने अधिकार पाएको छ। भोलिको दिनमा तपाईँको यो अब सधैँ दमनै दमन भएपछि त तपाईँको विद्रोह नहोला भन्ने पनि सकिँदैन। तर पनि सङ्गठनले चाहिँ कहिले पनि त्यस्तो काहीँ पनि भनेको छैन र भन्दैन पनि त्यो चाहिँ
तपाईँहरू नि लोकतान्त्रिक अधिकारको कुरा गर्नुभयो, एउटा मेरो जिज्ञासा, तपाईँहरूलाई के हुँदा चाहिँ तपाईँहरूले आफूले लोकतान्त्रिक अधिकार प्राप्त गरे जस्तो लाग्छ? के भइदिँदाखेरि चाहिँ
होइन। अहिले जुन लोकतान्त्रिक पद्धति होइन
संविधानमा मूलवासी मात्रै लेखिदिँदा अथवा मंगोल मात्रै लेख्दा तपाईँहरूको माग सकियो कि अरू पनि केही छ?
होइन, यस्तो कुरा हो। संविधानमा जसरी संविधानमा खस आर्य भनेको उसको अस्तित्व कायम भएको छ। पहिलो कुरा त मंगोलको पनि अस्तित्व कायम हुनु पर्यो, अनि न तपाईँको बराबर हुन्छ हुने कुरा हो। अर्को कुरा समानताको कुराहरू छ। यहाँ चाहिँ समानता मुखमा बोलीमा मात्रै समानता छ, तर व्यवहारमा समानता हामीले कायम देखेको छौँ। अहिले पनि हेर्नुहोस्, राज्यको हरेक के अरे निकायहरूतिर समानता र भातृत्वको कुरा गर्ने, समावेशिताको कुरा गर्ने, तर पनि अब खस आर्य साथीहरू नै त्यसमा चाहिँ अब हुल्का हुल हामीले देखिरहेका छौँ। त्यसमा खोइ त नि हाम्रो यहाँका मूलवासीहरूले त्यहाँ उसले आफ्नो ठाउँ पाएको छैन, तपाईँको हरेक निकायमा त्यो पाएको छैन।
त्यसै गरी चाहिँ यहाँको अब त भाषाको कुराहरू छ, अब अघि मैले भने धर्मको कुराहरू छ, सबैलाई चाहिँ समान रूपले हेर्नु पर्यो नि राज्यले। एउटा चाहिँ लोकतान्त्रिक राज्य भइसकेपछि त अब एउटालाई मात्रै काखी च्याप्ने, अरूलाई चाहिँ काखी, अरूलाई चाहिँ पाखा लाउने त्यो त व्यवहार गर्नु भएन नि त। त्यो जबसम्म त्यो व्यवहार रहिरहन्छ तबसम्म त तपाईँको यस्ता खाले कुराहरू आइरहन्छ। मंगोल नेसनल अर्गनाइजेसनले त तपाईँको विगत हिजोदेखि नै भनिरहेको थियो, तपाईँको राजा हुँदै नै हामीले भनेको कुरा हो। राजालाई पनि डाक्टर गोपाल गुरुङले भन्नुभएको थियो, तपाईँ चाहिँ नेपालको आजीवन राष्ट्रपति बसिदिनुहोस्, त्यो बस्नुभयो भने तपाईँ संसारले तपाईँलाई मान्नेछ, त्यो संसारले मान्छ, तपाईँको इतिहास सदियौँ वर्षसम्म तपाईँको इतिहास रहन्छ भनेर डाक्टर गोपाल गुरुङले तपाईँको वीरेन्द्रलाई भनेको थियो, पछि ज्ञानेन्द्रलाई पनि भन्यो। तर डाक्टर गोपाल गुरुङको कुरा उनले सुनेनन्, बरु डाक्टर गोपाल गुरुङलाई नै चाहिँ उसलाई चाहिँ अब षड्यन्त्र गर्ने हिसाबले चाहिँ काम
गोपाल गुरुङले राजालाई, ती पूर्व राजाहरूलाई तपाईँ राष्ट्रपति बसिदिनु भनेर मानिदिनु भन्ने पनि त केही थिएन होला नि त।
होइन, उसले यो कारण तपाईँ बसिदिनुहोस्, अब चाहिँ मुलुक यो अवस्थामा जाँदैछ, जनता चाहिँ यसरी जाँदैछ भनेर चाहिँ कारणसहित उहाँले चिठी दिनुभएको हो।
एउटा कुरा है, तपाईँहरू लोकतान्त्रिक व्यवस्थामा लोकतान्त्रिक अधिकारको कुरा गर्दै हुनुहुन्छ। नेपालमा भएका पटक पटक राजनीतिक आन्दोलनमा तपाईँहरूको सहभागिता कति पटक भयो?
होइन, हाम्रो सहभागिता त भइरहेछ, हाम्रो जस्तै
62-63 सालमा त तपाईँहरूको झन्डा देखिएन त आन्दोलनमा,
होइन कि यता सुन्नुहोस्, 62-63को जुन तपाईँले होइन, तपाईँ यता सुन्नुहोस्, 62-63को जनआन्दोलन तपाईँले जुन गर्नुभयो नि, 62-63को जनआन्दोलन त तपाईँको नेपालमा लोकतान्त्रिक पद्धति ल्याउनुपर्छ भनेर त तपाईँको उसले त्यो आन्दोलन भएकै थिएन।
46 सालकोमा पनि देखिएन त।
त्यतिखेर आन्दोलन के भएको थियो भने संवैधानिक राजतन्त्र सहितको चाहिँ अब राजाले जुन हाम्रो अधिकार खोसेको छ उसलाई चाहिँ एउटा जुन किसिमले चाहिँ संवैधानिक रूपमा राखिनुपर्छ भनेर चाहिँ अब नेपाली काङ्ग्रेस लगायत अब अन्य कम्युनिस्टहरूले त्यो त्यसरी नारा लागेको हो। तर पछि चाहिँ अब नेपाल चाहिँ एउटा लोकतान्त्रिक पद्धति जानुपर्छ
सङ्घीय ढाँचामा गयो, धर्मनिरपेक्षता भयो
भनेर त्यो मुद्दा त मंगोल नेसनल अर्गनाइजेसनले उठाइरहेको हो नि त। हिजोको दिनमा
होइन। मुद्दा उठाएर चाहिँ अनि तपाईँहरू घर घरमा बस्दा चाहिँ भयो त?
होइन, तपाईँको घर घरमा कसरी बसेको छ? हाम्रो माग र मुद्दा हामीले निरन्तर रूपमा उठाइरहेका छौँ। अब यहाँका नेपालको मिडियाहरूले चाहिँ हामीलाई चाहिँ फलोअप गर्दैन, त्यो आफ्नो ठाउँको कुरा हो। जस्तै हाम्रो देशैभरि ठुल्ठुलो कार्यक्रमहरू हुन्छ, तर पनि एउटा सानो पत्रिकामा पनि हाम्रो कुरा लेखिँदैन। तर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको सानो कुरालाई चाहिँ उसको नाम जोडेर चाहिँ एउटा कसैले चाहिँ दुष्प्यास गर्छ, कसैले चाहिँ बदनाम गर्ने खालको कुराहरू गर्छ भने चाहिँ ठुल्ठुलो नेपालका सबै मिडियाहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एउटा खरो रूपमा चाहिँ उत्रेर चाहिँ उसलाई चाहिँ बदनाम गर्ने कामहरू गरिरहेछ। तर मंगोल नेसनल अर्गनाइजेसनले वैचारिक हिसाबले चाहिँ अब जुन कुरा जुन लडाइँ लडिरहेछ, र हिजो डाक्टर गोपाल गुरुङले जुन कुरा लड्नुभयो, आज उहाँ त हुनुहुन्न, तर उहाँको जुन शेष पछाडि पनि उहाँ जुन कुरा मंगोल नेसनल अर्गनाइजेसन त्यही कुरा अगाडि बढाइरहेछ। अब त्यही कुरा नै अहिले मंगोल नेसनल अर्गनाइजेसनले भनेको कुरा नै नेपालमा लागू भइरहेछ। लोकतान्त्रिक पद्धति नेपालमा आएको छ, यो त मंगोल नेसनल अर्गनाइजेसनले भनेको कुरा।
त्यो त सबै पार्टीले भन्छन्, म हामीले गर्दा भन्ने त यहाँ सबै छन्।
होइन, त्यो होइन
बिगारेको कसैले पनि भन्दैन, बनाएको चाहिँ काङ्ग्रेसले पनि त्यही भन्छ, माओवादीले पनि त्यही भन्छ, एमाले पनि त्यही भन्छ, अर्कोले पनि त्यही भन्छ।
होइन त्यो होइन त्यो त इतिहास हेर्दाखेरि थाहा हुन्छ।
हेर्नु,
हेर्नुहोस्, नेपाली काङ्ग्रेसले कहिले चाहिँ लोकतान्त्रिक पद्धति माने स्वीकार्यो, एमाले कहिले स्वीकार्यो भनेको तपाईँ हामी सबैलाई थाहा छ। हिजो होइन होइन
बन्दुक बोकेर सङ्घीयताको पक्षमा, संविधान सभाको पक्षमा गएको माओवादी हो भन्ने कुरा तपाईँहरू स्वीकार्नुहुन्छ कि हुन्न त?
होइन होइन माओवादी तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ। नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी चाहिँ नेपालमा लोकतान्त्रिक पद्धति हुनुपर्छ भनेर उसले लडाइँ लडेको पार्टी पनि होइन। उसले चाहिँ तपाईँलाई थाहा छ, उसले कहिले चाहिँ लोकतान्त्रिक पद्धतिलाई स्वीकार्यो भन्ने कुरा पनि हामी जनतालाई सबै कुरा थाहा भएको कुरा। उसले त नेपालमा कम्युनिस्ट तन्त्र ल्याउँछु भनेर हिजो घोषणा गरेको हो, तर त्यो सम्भव नहुने देखेपछि डाक्टर गोपाल गुरुङको जुन लडाइँलाई सही रहेछ, यो चाहिँ अब एउटा विश्वव्यापी मान्यतामा नै सही रहेछ भन्ने कुरा चाहिँ उसले देखेपछि उसले त्यही पद्धति अपनायो। त्यसमा चाहिँ अब उसले हामीले लडेको लडाइँ भनेर भन्नु चाहिँ अब उनीहरूको मूर्खता कुरा हो, मैले त्यो भन्छु।
भनेपछि तपाईँको कुराले त नि दिलीपजी के कुरो बुझिँदैछ भने नेपालमा जति पनि राजनीतिक परिवर्तन भयो, अहिले जुन खालको व्यवस्थाहरू चलिरहेको छ, यी सबै पार्टीले गोपाल गुरुङको विचारलाई चाहिँ अङ्गीकार गरेर गएका छन् भन्ने हो।
हो, पक्कै हो, किन होइन, हामी त गर्वसाथ भन्छौँ। हिजो डाक्टर गोपाल गुरुङले 2046 सालमा नेपाल चाहिँ
उनीहरू त मार्क्सवादी लेनिनवादी हुँ भन्छन् त। अनि कम्युनिस्टहरू
को को चाहिँ भन्नुभयो? कम्युनिस्टहरू त उनीहरू भन्छन्, अहिले मार्क्सवादी लेनिनवादी भनिरहेको छ, अहिलेको कम्युनिस्टहरू पनि मार्क्सवादी लेनिनवादी भन्ने, अनि अब कम्युनिस्टको सिद्धान्तमा हामी कम्युनिस्ट हो भन्ने, अनि चाहिँ एकल हिन्दूवादीमा चाहिँ जाने, यो त कस्तो कम्युनिस्ट हो? तपाईँले देख्नुभएको छ, कम्युनिस्टहरू त अब धर्म जातपातको कुरा गर्दैनन्, तर नेपालको कम्युनिस्टहरू त आफूलाई म चाहिँ अब हिन्दू हो, म चाहिँ अब जनैधारी हो, हामी चाहिँ अब यो अन्य धर्मलाई हामी मान्दैनौँ भनेर चाहिँ भनिरहेछ। त्यो चाहिँ अब उनीहरूको एउटा नेपालको कम्युनिस्टहरू एउटा हास्यास्पद कम्युनिस्टको रूपमा चाहिँ म लिन्छु, किनभने हामीले पनि पढेका छौँ, हामी पनि छौँ। संसारमा अरू कम्युनिस्टहरू कस्ता छन्, कम्युनिस्टहरू अब हामी गरिब जनताको लागि लडेको पार्टी हो, यो गरिब दुखी जनताको लागि लडेको पार्टी हो भनेर अरू देशका कम्युनिस्टहरूले भन्छ भने नेपालमा त गरिबको लागि होइन धनीको लागि लडेको देखियो व्यवहारमा। अहिले पनि नेपालको गरिबीको रेखामुनि त यहाँ तमाम धेरै प्रतिशत जनताहरू गरिबी नै छैन। अहिले कतिपय ठाउँमा त के अरे भोकभोकै बस्नुपर्ने अवस्था छ। तर पनि अब अहिले कम्युनिस्टहरूले नेपालको राज्य सत्ता चलाइरहेको छ। तर खै त यो त
अब एउटा जिज्ञासा नि, तपाईँहरूको मंगोल नेसनल अर्गनाइजेसनले एकातिर आफूलाई जातीय मुक्तिको कुरा पनि उठाएको छ होइन, कहीँ न कहीँ सुन्नु म भन्दैछु, तर तपाईँहरूकोमा जातीय मुक्तिको कुरा उठिरहँदा ठिक छ, कोही पनि मानिस दुनियाँमा चाहिँ दमनमा पर्नु हुँदैन, यो आम मान्यता हो होइन।
होइन होइन
तपाईँहरू सँगसँगै वर्गको कुरा, जुन वर्गीय रूपले पनि मान्छेहरू शोषित छन् नि, एकछिनको लागि खसभित्र कोही खस नै दमित होला होइन, शिल्पीभित्र अथवा जसलाई दलित भन्छन् त्यसलाई शिल्पी भनौँ, जो कलाकर्मीको रूपमा आएका छन् त्यो जाति समुदायभित्र त्यही जाति होला, मंगोलभित्र पनि मंगोलै पीडित होला।
हजुर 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 हजुर
यो वर्गीय चाहिँ मुक्तिको कुरा चाहिँ तपाईँहरूले किन जोडेर लानुहुन्न र खालि मंगोल मंगोल मात्रै भन्नुहुन्छ?
होइन, यस्तो कुरा पहिलो कुरा चाहिँ के हो भने मंगोल नेसनल अर्गनाइजेसनले जातीय मुक्तिको कुरा कहिले पनि उठाएको थिएन, हिजो पनि उठाउँदैन, आजै पनि उठाउँदैन। तपाईँ यो म यो के अरे तपाईँको यो च्यानल मार्फत अनलाइन मार्फत म के भन्न चाहन्छु भने मंगोल नेसनल अर्गनाइजेसनले जातपातको कुरा कहिले गरेको छैन। र जातपात भन्ने कुरा त अब तपाईँको हिन्दू वर्णाश्रमभित्र पर्ने कुरा हो, हामी त समुदाय र साम्प्रदायिक भन्छौँ। र अर्को कुरा तपाईँले मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ तामाङलाई चाहिँ अब थिचोमिचो पर्यो, राईलाई थिचोमिचो पर्यो, तर तलको धिमालमा चाहिँ थारूलाई थिचोमिचो पर्यो भनेर कहिले भनेको छैन, हामी भन्दैनौँ पनि। थिचोमिचो कसलाई पर्यो भने यहाँका 80% जो चाहिँ यहाँका हामीलाई चाहिँ अब जे आदिवासी जनजाति भनेर चाहिँ जुन राज्यले एउटा चाहिँ घृणित कलङ्क दिएको छ, तर हामी यो देशको मूलवासी हो। मूलवासीहरूलाई चाहिँ यहाँका हामी मूलवासीहरूलाई चाहिँ राज्यले चाहिँ दमन गर्यो भनेर चाहिँ यो मुद्दा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले उठाइरहेको छ र चाहिँ हिजो पनि उठाएको थियो र अहिले पनि उठाइरहेको छ। हामी हाम्रो माग र मुद्दाहरू चाहिँ जबसम्म राज्यले त्यो माग र मुद्दा सुनाइ गर्दैन तबसम्म हाम्रो कुराहरू हामी उठाइरहन्छौँ। र मैले अघि भने मंगोल नेसनल अर्गनाइजेसनले यो जातिको उत्थान गर्नुपर्छ, त्यो जातिको उत्थान गर्नुपर्छ भनेर कहिले पनि भनेको छैन र भन्दैन पनि।
मैले भन्न खोजेको एउटा वर्ग र समुदायमा मात्रै तपाईँहरू लक्षित जस्तो देखिनुहुन्छ, आम जनसमुदायमा तपाईँहरू लक्षित हुनुभएको भए अझ यसलाई चाहिँ एउटा मान्छेले हेर्दाखेरि जातको मात्रै एउटा निश्चित जातको मात्रै जस्तो लाग्दैन।
होइन, त्यो तपाईँको यस्तो कुरा हो, जातको कुरा त हामीले कहिले गरेको छैनौँ। तर पनि अब हामीलाई चाहिँ एउटा आक्षेप के लाग्छ भने मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ जातिवादी कुरा गर्यो भनेर भन्छ, तर मंगोल नेसनल अर्गनाइजेसनले मलाई लाग्छ कहाँ कहाँ जातिवादी कुरा गरेर, हामी कहाँ जातिवादी कुरा गरिरहेको छौँ। बरु त जातिवादी कुरा गरे त अब यही काङ्ग्रेस एमालेहरूले जातिवादी कुरा गरिरहेको छ, कसले चाहिँ लिम्बुवान भनिदिएको छ, कसले खम्बुवान भनिदिएको छ। अब जातिको कुरा उठाएर चाहिँ आफू आफूमा बाज्ने काम गरिरहेको छ। हामीले त कहिले पनि भनेको छैन। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ हिजो पनि भनेको थियो नेपालमा चाहिँ जुन प्रान्तीयहरू के अरे छुटाउँदाखेरि, प्रान्तीयहरूको नामाङ्कन गर्दाखेरि यो पहाड पर्वत जुन चाहिँ एउटा हिमालहरूको खोला जुन नदी नालाहरूको नाममा चाहिँ प्रान्तीयहरू छुटाउनुपर्छ भनेर मंगोल नेसनल अर्गनाइजेसन भनिरहेको छ, अहिले पनि भन्छ। तर यो काङ्ग्रेस एमाले माओवादीहरूले त तपाईँको लु म त लिम्बुवान दिन्छु, म त खम्बुवान दिन्छु, म त ताम्सालिङ दिन्छु, म त अब थारुवान दिन्छु भनेर चाहिँ आफू आफूमा चाहिँ भिडाएर चाहिँ एउटा स्वार्थ लुट्ने काम गरिरहेछ। त्यसबाट चाहिँ अब हामी यहाँका मूलवासी मंगोलहरू चाहिँ सचेत हुनुपर्ने दिन आइसकेको छ। किनभने हाम्रो अस्तित्व के हो त, त्यो पहिला हाम्रो अस्तित्व प्राप्त गर्नु पर्यो। अस्तित्व प्राप्त जबसम्म अस्तित्व प्राप्त भइसक्छ अनि तपाईँको के गर्ने कसो गर्ने भन्ने कुरा त तब अनेक कुरा आउँछ।
गोपाल गुरुङ एकजना चर्चित विद्रोही नेता पनि हुनुहुन्थ्यो होइन, त्यसरी पनि बुझ्न सकिन्छ।
हजुर
उहाँको समयदेखि उहाँले पनि निरन्तर सङ्घर्ष गर्दै आउनुभयो मंगोल मूलवासीको नाममा होइन, आजका दिनसम्म आज उहाँ हुनुहुन्न।
हजुर हजुर
तपाईँहरू पनि त्यही बाटोमा अगाडि बढिराख्नुपर्छ। अब उहाँको समयदेखि सायदै उहाँले एउटा युवा अवस्थादेखि त्यो आन्दोलनलाई निरन्तरता दिनुभयो, उहाँ स्वर्गवास हुनुभयो।
हजुर हजुर
अहिलेसम्म तपाईँहरूका कुरा राज्यले सुनेन, तपाईँहरूको अहिलेको पनि भनाइ त्यही हो होइन, सुन्दै सुनेन।
हजुर
अब गर्नुहुन्छ के?
होइन, यस्तो कुरा हो, नेपालमा चाहिँ नेपाल चाहिँ लोकतान्त्रिक पद्धतिमा जानुपर्छ भनेर डाक्टर गोपाल गुरुङले हिजो भन्नुभएको थियो होइन।
सुनिँदैन त के चाहिँ गर्नुहुन्छ?
उहाँ बितेर त जानुभयो, तर नेपाल चाहिँ लोकतान्त्रिक पद्धतिमा आइसकेको छ। तर केही कुराहरू अब होइन तपाईँको अहिले आएको छैन।
अनि आएर पनि तपाईँहरूको माग त अहिले पनि सम्बोधन त भएन नि त होइन।
हामी वैचारिक कुराहरू हामी गइरहेको छौँ। अघि मैले सुरुमा भने मंगोल नेसनल अर्गनाइजेसनले विगत चुनावमा चाहिँ भाग लिएर चाहिँ अब आफ्नो कुरो राखिरहेको छ। अब जनता अहिले सक्षम भएर चाहिँ जनता चाहिँ बुझ्ने भइसकेको छ। हिजो कुरा हाम्रो कुराहरू थोरै मान्छेले बुझ्थ्यो भने अहिले बृहत रूपमा चाहिँ यहाँका मूलवासीहरूले हाम्रो कुराहरू बुझ्न थाल्नु भएको छ। हामी हाम्रो कुराहरू अब राज्यले सुन्दैन भने नसुन, हामीलाई कुनै त्यसमा आपत्ति छैन, तर हामी यो चुनावको माध्यमबाट चाहिँ एउटा निर्वाचनको माध्यमबाट भोलि हामी चाहिँ गएर जहाँ चाहिँ हाम्रो कुराहरू सुन्नुपर्ने ठाउँ छ, जहाँ चाहिँ हाम्रो कुराहरू लागू गर्नुपर्ने ठाउँ छ, त्यहाँ पुगेर चाहिँ हामी हाम्रो कुराहरू लागू गर्छौँ। त्यो त तपाईँको 1-2 वर्ष समय त लाग्छ होला, तर त्यो अब त्यसलाई चाहिँ हामीले वैचारिक हिसाबले चाहिँ अब चुनावको माध्यमबाट गएर चाहिँ भोलि हाम्रो कुराहरू जो चाहिँ राज्यले सुनेको, राज्यले हाम्रो कुराहरू लागू गर्दैन छैन, ती कुराहरूलाई चाहिँ हामी भोलि पार्लियामेन्टमा गएर त्यो कुराहरू हामी लागू गर्छौँ।
अब एउटा कुरा भनिदिनुहोस् कि तपाईँ एउटा पार्टीको प्रवक्ता पनि हुनुहुन्छ, अहिलेको सरकारले गरिरहेको जुन गतिविधि छ, क्रियाकलाप छ, देशमा कम्युनिस्ट पार्टीको सरकार छ भनिन्छ, मान्छेले आम रूपमा बुझ्दा शोषित, पीडित, दलित, दबिएका ती मानिसहरूको सम्बोधन चाहिँ कम्युनिस्टले गर्छ भन्छन् होइन, हामीले सुनेको पनि त्यही हो।
हजुर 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 हजुर
यो सरकार झन्डै झन्डै 2/3 बहुमतको कम्युनिस्टको सरकार छ, यसलाई कसरी हेर्नुभएको छ?
हजुर। होइन त अब हामीले त यो सरकारलाई, हामीले त यो भयङ्कर सरकार, हिजो काङ्ग्रेस सरकार चाहिँ अब कमजोर सरकार भनेर त हामी कहिले भनेका छैनौँ। अब सरकार यो राज्यले यहाँका तमाम यहाँका मूलवासीहरूलाई काङ्ग्रेसले पनि हिजो दमन गरेको थियो, अहिले कम्युनिस्ट सरकारले पनि दमन गरिरहेको छ। र यिनीहरूले त तपाईँको सधैँभरि मैले अघि भने बोलीमा चाहिँ एउटा मिठो बोल्ने तर व्यवहारमा चाहिँ उनीहरूलाई व्यवहारमा सधैँ दमन गर्ने खालको व्यवहारहरू गरिरहेछ। हामीले त यो सरकार कुनै अब भयङ्कर काम गर्ला, यसले नगर्ला भन्ने कुरा हामी केही पनि भन्दैनौँ। यो यिनीहरूको आश पनि हामीसँग हामीले गर्नु हुँदैन, किन यिनी जनताले त केही पनि पाएको छैन। हिजो चाहिँ अब तपाईँले अघि भन्नुभयो, हिजो बन्दुक बोकेर राज्य सत्तामा हामी जान्छौँ छिर्छौँ भनेर चाहिँ भन्ने पार्टीहरू राज्य सत्तामा पुगे, झन्डै झन्डै दुई तिहाई बहुमत पनि ल्याए, तर पनि त्यहाँका जनताको कुराहरू चाहिँ 1% पनि उनले कुरा गरेन। किन भन्दाखेरि त ऊ त एउटा स्वार्थपूर्ण राजनीति मात्रै गरेको थियो, उसले त उसको आफ्नो स्वार्थको लागि मात्रै राजनीति गरेको भन्ने कुरा त देखियो हिजो कम्युनिस्टहरूमा। अब अहिले पनि त्यही छन्। अब अहिले यिनीहरूले गर्छ, यिनीहरूले चाहिँ अब देश समृद्धि बन्छ भन्ने कुरा चाहिँ हामीले आश नगर्दा हुन्छ। देश समृद्धि र विकास हुनका लागि चाहिँ यहाँका तमाम यहाँका नेपालीहरूलाई चाहिँ सबैलाई समेटिनुपर्छ। यहाँका सबै जनताहरूलाई चाहिँ एउटा उसले उसको अधिकारहरू राज्यले दिनुपर्छ, अनि न देश चाहिँ एउटा समृद्धि बन्छ, यो देश मेरो हो भन्ने सबै नेपाली जनताले चाहिँ एउटा आफ्नो त उसले चाहिँ महसुस गर जबसम्म हुँदैन तबसम्म चाहिँ अब तपाईँको राज्य देश चाहिँ विकास हुन्छ, देश समृद्धि हुन्छ भन्ने कल्पना गर्न सकिँदैन।
तपाईँहरू भनेको भने हुनुहुन्छ गोपाल गुरुङको समयदेखि हामीमाथि दमन भयो, हाम्रो अपनत्व भएन, हाम्रो अस्तित्वलाई चाहिँ मेटाउने काम हुँदैछ।
हजुर, होइन, मेटाउने काम। हजुर
अब सुन्दै सुनेन भने यसलाई अर्को अर्थ नराख्नुहोस् है, कहिलेकाहीँ के पनि भनिन्छ भने विद्रोह जनताको अधिकार हो, तपाईँहरू त्यो पनि गर्न तयार हुनु।
हजुर, होइन त मंगोल नेश्नल अर्गनाइजेसनले त तपाईँको वैचारिक क्रान्तिबाट चाहिँ धेरै कुरा प्राप्त गरिसकेको छ। मंगोल नेश्नल अर्गनाइजेसन अघि पनि भने, मैले फेरि दोहोऱ्याउन चाहन्छु, हामी लोकतान्त्रिक पद्धतिलाई विश्वास गर्ने मान्छे हो। मंगोल नेश्नल अर्गनाइजेसनले लोकतन्त्र नेपालमा हुनुपर्छ भनेर डाक्टर गोपाल गुरुङले भन्नुभएको हो। र यति भनिरहँदा त अब तपाईँको लोकतन्त्र आयो नि त, हिजो त कसैले सुनेको थिएन। अब गोपाल गुरुङले यो कुरा गर्दाखेरि पनि अब यो पहाडलाई मुर्गीले हालेर पनि पहाड भत्किन्छ र भन्ने नेताहरू अहिले पनि छ। होइन, नेपालमा राजालाई हटाएर देश चल्छ र भन्ने नेताहरू अहिले पनि म धेरै देख्छु, तर चल्दो रहेछ त, भयो त। एउटा लोकतान्त्रिक पद्धतिमा गइसकेपछि त त्यो त हुने कुरा हो। मंगोल नेश्नल अर्गनाइजेसनले त तपाईँको हामी
होइन, गोपाल गुरुङले त एउटा विचार ल्याउनु भयो लोकतन्त्रको, मंगोल नेश्नल अर्गनाइजेसन नै त ती आन्दोलनमा त फेरि सहभागी भएको छैन नि।
होइन, तपाईँको सहभागी भन्ने कुरा तपाईँको होइन होइन कोठामा बसेर मात्रै होइन, मैले अघि भने मंगोल नेश्नल अर्गनाइजेसनले तपाईँको हरेक गतिविधि गरिरहेको छ।
विचार त मैले पनि कोठामा बसेर ल्याइदिन सक्छु,
हामीले हरेक समयमा चाहिँ तपाईँको कार्यक्रमहरू गरिरहेको छौँ, नारा जुलुस गर्ने कार्यक्रमहरू गरिरहेको छौँ, सरकार घरसम्म काम गरिरहेको छौँ।
सरकारलाई घचघच्याउँदै हुनुहुन्छ।
अहिलेका जुन मिडियाहरूले हामीलाई चाहिँ अब त्यो फोकस गर्दैन, त्यो उसको ठाउँमा कुरा हो। तर अब मंगोल नेश्नल अर्गनाइजेसनले केही पनि गरेन, कोठाभित्रै बस्यो भनेर चाहिँ भन्नु चाहिँ अब गलत कुरा हो, किनभने गरिरहेछ। म यदि मंगोल नेश्नल अर्गनाइजेसनले यो कुरा उठाउँथेन भने त नेपालमा सायद अहिले पनि यो राज्य सत्तामा बस्ने कतिपय के अरे नेताहरूले त फेरि पनि यो पूर्व राज संस्थालाई चाहिँ प्यौताउनुपर्छ भनेर चाहिँ अहिले पनि लागि परिरहेछ। भनेपछि मंगोल नेश्नल अर्गनाइजेसनले चाहिँ आन्दोलनमा सहभागी थिएन भने त त्यो त अब सम्भवै थिएन त। हामी हिजो पनि आन्दोलन थियौँ, अब अहिले पनि हाम्रो वैचारिक हिसाबले हाम्रो कुराहरू त हामी आन्दोलन मार्फत हामी गरिरहेका छौँ।
सञ्चार माध्यममा नआउनु आफ्नो ठाउँमा हो, तपाईँहरू आफ्नो साङ्गठनिक रूपमा आफ्नो वैचारिक कुराहरू गरिराख्नु भएको छ होइन।
हजुर हजुर
अब अन्त्यमा नि मंगोल नेश्नल अर्गनाइजेसन अहिले के गर्दैछ र सरकारलाई मंगोल नेश्नल अर्गनाइजेसन अहिले पनि यो हाम्रो सञ्चार माध्यम मार्फत के अपिल गर्न चाहन्छ?
हजुर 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 हजुर, मंगोल नेश्नल अर्गनाइजेसन अहिले त अब यो जुन विश्वव्यापी कोरोना भाइरसले गर्दाखेरि हाम्रो गतिविधिहरू हामीले गर्न गरिरहेका छैनौँ, किनभने यो रोगसँग जुन एउटा भाइरस आएको छ त्यसमा बस्नुपर्छ, सबै स्वच्छ हुनुपर्छ। त्यसकारण चाहिँ अब हामीले हाम्रो गतिविधि त अहिले गरिरहेका छैनौँ। तर मंगोल नेश्नल अर्गनाइजेसनले हिजोको दिनमा पनि हाम्रो आफ्नो गतिविधिहरू यहाँको मूलवासीहरू जगाउने कामहरू चाहिँ अब हामीले गरिरहेका छौँ। अब यो जुन भोलिको दिनमा यो भाइरसको अन्त्य भइसकेपछि पनि मंगोल नेश्नल अर्गनाइजेसनले यहाँका तमाम मूलवासीहरूलाई जगाउने कामहरू चाहिँ हामी गर्छौँ। र अर्को कुरा तपाईँले जुन सरकारसँग अपिल जुन कुरा गर्नुभयो, हामी त मैले अघि भने सरकारसँग आश गर्ने त यहाँ केही कुरै छैन, किनभने हामीले आश गर्नुपर्छ भन्ने कुरा केही छैन, किनभने संविधानमा नै हामीलाई चाहिँ विभेद गरिएको छ भने जब अब देशकै मूल कानुनमा चाहिँ हामी विभेद परिएको छ भने यो सरकार भनेको त कुन ठुलो कुरा हो र? किनभने सरकार त 5 वर्ष रहला, भोलि जनताले अब यस कम्युनिस्टलाई चाहिँ मन नपराएर अर्कै पार्टीलाई रोज्ला, त्यो सरकार अर्को बन्छ। जब पहिलो कुरा चाहिँ त्यो संविधानमा चाहिँ यहाँको मूलवासीहरूको चाहिँ अस्तित्व र अधिकार सुनिश्चित हुनुपर्छ, तब मात्र चाहिँ अब हामीले सरकारसँग यो कुरा यो आश राख्नुपर्छ, यो सरकारले हामीले यो गर्दै हुन्छ भन्न त्यतिखेर मात्रै भन्न सकिन्छ।
हुन्छ, कार्यक्रममा तपाईँका महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले पनि यहीँ मेरो केही कुराहरू राखिदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।